गत माघ 29 गते सार्वजनिक प्रतिवेदन अनुसार डडेलधुराको अमरगढी नगरपालिका 77.79 अङ्कसहित प्रदेशमै पहिलो बनेको छ। त्यस्तै दार्चुलाको अपिहिमाल गाउँपालिका 76.14 अङ्कसहित दोस्रो स्थानमा छ। डोटीको जोराइल गाउँपालिकाले 75 अङ्क, बझाङको साइपाल गाउँपालिकाले 74.6 अङ्क तथा डोटीको केयासिङ गाउँपालिकाले 70 अङ्क प्राप्त गरेका छन्। यता सबैभन्दा कम अङ्क ल्याउनेमा दार्चुलाको ब्यास गाउँपालिका पुछारमा परेको छ। त्यस्तै अछामको कमलबजार नगरपालिका, डोटीको आदर्श गाउँपालिका र शिखर नगरपालिका लगायतका स्थानीय तह कार्य सम्पादनमा कमजोर देखिएका छन्।
खर्चको अवस्था हैन, बजेटमा उल्लेख भएको पुँजीगत खर्च र यो गत साल चाहिँ उनीहरूले कार्यान्वयन गरेको बजेटको प्रतिशत कति छ, एभरेजभन्दा तल भएको पालिकाहरू।
आयोगले देशभरका स्थानीय तहहरूको कार्य सम्पादन 17 सूचकका आधारमा मूल्याङ्कन गरेको जनाएको छ। बजेट तथा राजस्व र व्ययको अनुमान सभामा समयमै पेश तथा पारित गरिएको वा नगरेको, राजस्व बाँडफाँड रकम समयमै दाखिला गरिएको अवस्था, बजेट कार्यान्वयनको वार्षिक समीक्षा, राजस्व परिचालनको अवस्था, विनियोजित रकम अनुसार खर्चको प्रगति, वित्तीय अनुशासन लगायतका विषयलाई आधार मानेर अङ्क प्रदान गरिएको हो। प्रतिवेदनले केही स्थानीय तहले अघिल्लो वर्षको तुलनामा सुधारको सङ्केत देखाए पनि धेरै स्थानीय तहमा वित्तीय व्यवस्थापन, योजना कार्यान्वयन र पारदर्शिताको पक्ष कमजोर रहेको औँल्याएको छ।
पालिकाहरू चाहिँ सुधार उन्मुख छ। सुधार उन्मुख हुनुको कारणहरू के के हुन सक्छ भन्दाखेरि 4 वर्षसम्मको अभ्यासले उनीहरूलाई अलिकति सचेत तुलायो, हैन, अभ्यस्त तुलायो, त्यसले पनि सुधार उन्मुख भए।
आयोगको मूल्याङ्कनले सुदूरपश्चिम प्रदेशका स्थानीय तहबीच कार्य सम्पादनको ठूलो खाडल उजागर गरेको छ। केही स्थानीय तहले उत्कृष्ट प्रदर्शन गर्दै उदाहरण प्रस्तुत गरे पनि अधिकांश तह अझै कमजोर व्यवस्थापन, न्यून राजस्व परिचालन र अपर्याप्त योजना कार्यान्वयनको समस्याबाट जुधिरहेका छन्। अब सम्बन्धित स्थानीय तहले मूल्याङ्कनलाई आत्मसात गर्दै वित्तीय अनुशासन सुदृढ गर्ने, पारदर्शिता बढाउने र कार्य सम्पादन सुधारका लागि ठोस कार्ययोजना बनाउनु आवश्यक देखिन्छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।